हेलो साथीहरू, welcome back to my new vlog। आज चाहिँ म यस्तो राम्रो ठाउँमा आएको छु कि एकदम आनन्दको ठाउँमा छ कि। अनि हाम्रो घरबाट चाहिँ नजिकै हो, तर म चाहिँ अहिलेसम्म यहाँभित्र छिरेको थिइनँ क्या। यहाँ अगाडि टिकट काटेर अनि भित्र आउनु पर्ने रहेछ। यो चाहिँ खै पहिला चाहिँ टिकट सिस्टम थिएन अरे, खास भर्खर भर्खर चाहिँ टिकट सिस्टम गरेर रहेछ। अनि यहाँ बच्चाहरूको खेल्ने ठाउँदेखि लिएर अनि यस्तो राम्रो यहाँ दामी ठाउँ छ होइन। अनि आज चाहिँ स्याटरडे हो क्या, आबेनको छुट्टी पनि छ। आबेनलाई लिएर पण्डित सर र म चाहिँ आएको छौँ। के अरे आबेन चाहिँ स्कुटरबाट ओर्लिने बित्तिकै मलाई लेज चाहियो लेज चाहियो भनिरहेको थिएँ। अनि मैले यहाँ पसलै छैन भनेर भनेको। अनि अहिले चाहिँ पण्डित सरसँग अगाडि गइरहेको होइन। यस्तो आनन्दको क्या यो गर्मी मौसममा यहाँ दिनभरि यहीँ सुतेर बस्नु जस्तो क्या, कस्तो आनन्द पिसफुल ठाउँ रहेछ है। गोकर्ण मन्दिरको ठ्याक्क माथिपट्टि छ। कस्तो लागिरहेको त आबेनलाई?
अब त यहाँ कति आइसक्यो मसँग।
हो, म चाहिँ अहिलेसम्म आएको छैन, पहिला एकचोटि आयो क्या हामी।
तिमी त फर्स्ट टाइम यहाँ आएन तिमी कहिले?
माथि हो, यहाँभित्र चाहिँ छिरेको थियौँ। कहिले पहिला थिएन है टिकट सिस्टम,
म माथि चाहिँ गएको क्या तिमी थियो, अहिले पार्क बनेपछि छ बिहान चाहिँ लिँदैन।
होइन यहाँ टिकट सिस्टम थिएन है पहिला। ए भर्खर यो यहाँ बिहान मर्निङ वाकहरू आउनुलाई चाहिँ नलिने, तर यो पार्क बनेको रहेछ क्या। यस्तो बच्चाहरू खेल्ने। अब माथि माथि अझ राम्रो ठाउँ छ भन्दैछ चाहिँ पण्डित सरले।
त्यहाँ माथि एउटा भाइरल चिया पसल छ नि।
हो, भाइरल चिया खाने हो क्या?
चिया पनि नखाने म त,
म पनि चिया चाहिँ खाँदिनँ साथीहरू, तर यहाँ भाइरल चिया छ अरे, खोइ टेस्ट गरौँ कि।
चिया होइन चिया पसल चाहिँ हो क्या, त्यो अझै उता माथि नै हो।
धेरै माथि हो। अघि के आबेन यता हेर्छु त हजुर, यता हेर्छु त। ओर्लिने बित्तिकै मलाई लेज चाहियो भने होइन, यहाँ पसलै छैन भने चुप्प लाग्यो। ओर्लिने बित्तिकै मलाई त लेज चाहियो लेज चाहियो भनिरहेको थिएँ कि। हाम्रो चाहिँ घर वरिपरि भन्यो भने कति दामी दामीको ठाउँ छ, तर म चाहिँ नजिकको ठाउँहरू चाहिँ त्यति बरु गएको टाढा जान्छु है, यता नजिक चाहिँ छैन क्या।
ल तिमी खेल्ने हो यो?
अनि आज चाहिँ पण्डित सरले जाउँ त्यहाँ माथि भनेर भन्छ। अनि बाबुले फेरि बिहानदेखि जङ्गलमा लगिस्यो, माथिको जङ्गलमा। ऊ चाहिँ पहिला पण्डित सरसँग कतिचोटि आएको क्या, अनि माथिको जङ्गलमा लगिस्यो, माथिको जङ्गलमा लगिस्यो भनेको थिएँ। अनि त्यसपछि म ड्राइभिङ पनि गएर अनि त्यसपछि यहाँ घुम्नलाई एकछिन आएको छौँ। हजुरहरूलाई पनि यो ठाउँ मनपर्छ भने चाहिँ पक्कै एकचोटि आउनु होला, एकदमै राम्रो, एकदमै आनन्द पिसफुल ठाउँ छ है, आएर घुम्नु होला है त। बच्चाहरूलाई त्यत्तिकै रमाइलो छ यहाँ। बेबी कहाँ गएको होला बिहान त? यता लिएर आइसु न। टिकटक बनाउने कताबाट निस्केर बिहान त माथि पुगिसक्यो साथीहरू होइन। उसलाई चाहिँ यो खेल्ने कुराको चाहिँ केही मतलब छैन क्या, कहाँ पसल छ भनेर लेस पाइन्छ भन्दै हिँडेको छ। म चाहिँ आएकै थिइनँ। पण्डित सरले यति नजिकै रहेछ, आबेनले चाहिँ कतिचोटि ल्याइसक्यो। म चाहिँ ल्या पण्डित सर हेलो, कहाँ गएको के माथि माथि? है हामीले चाहिँ स्कुटर यहाँनिर पार्क गरेको छौँ हाम्रो। ए स्कुटरको डिक्कीमै चाबी छोडेर हिँड। कस्तो आज हाम्रो स्कुटर पनि हराएन, अस्ति घरमा घर हराएको थियो, यहाँ पार्कमा चाबी नै छोडेर हिँडेको रहेछ। खोटे सल्लाहको बिउ उत्पादन क्षेत्र। है टिकट चाहिँ त्यहाँबाट काट्नुपर्ने। खै टोटल 70 रुपियाँ लिएको थियो। ल यहाँ माने पनि रहेछ। यस्तो भित्र पनि क्या दामी बनाएको के आब्यान। ल पण्डित सरलाई चाहिँ आब्यानले पुरै रेडी 1 2 3 गो भन्दै कुदाइरहेको छ हौ। वेट घटाउने भयो आज पण्डित सरको नि। ल यति तल अलिकति नजिकै यति बस्ती छ, अलिकति माथि यस्तो राम्रो जङ्गल, यति चिसो मौसम है, गर्मीको टाइममा यस्तो कुल मौसम छ कि साथीहरू यहाँनिर चाहिँ। आहा कति आनन्द छ क्या। तर आब्यानले चाहिँ हिँडायो क्या, लास्टै हिँडायो क्या होला आब्यानले चाहिँ। कहाँ जानलाई हिँड्यो क्या आब्यान त्यस्तै गरी। आब्यान पख न, उहाँ पुगिसक्यो होला हेर्छु साथीहरू। अब थकै लाग्यो
अनि बाबु घुम्न आइसक्यो होइन? अनि घुम्न आएको मान्छे कहाँ बोक्छ
यत्रो उहाँदेखि राउन्ड घुमेर यहाँ पुऱ्याएर अब बोकिसक्यो, हिँड्न थकै लाग्यो होला नि।
कहाँमा बोक्नु?
कहाँ कहाँमा बोक्नु बाबालाई गाह्रो हुन्छ, बाबालाई गाह्रो हुन्छ के बेबी।
कृष्ण बाबुले कहाँ?
ल काँधमा बोक्नु पर्यो, एकछिन हिँडेपछि थकै लागेन आमा। कस्तो दामी ठाउँ रहेछ त पण्डित सर, यति नजिकै। म त अहिलेसम्म यहाँ छिरेको थिइनँ, देख्न चाहिँ देखेको है, बाटो त कति हिँडिन्छ हिँडिन्छ, तर
बाटोबाट पनि देखिँदैन नि।
होइन जङ्गलहरू देखिन्छ नि, तर हामी यहाँभित्र चाहिँ छिरेको थिएनौँ। हामी होइन, म चाहिँ छिरेको थिइनँ। पण्डित सर र आब्यान चाहिँ कतिचोटि आएको कतिचोटि आएको अरे, उसलाई थाहा रहेछ।
के गर्ने?
मामु माथिको जङ्गलमा जाउँ भने होइन, ल क्याप लाउने, ल ल चस्मा चाहिँ खोइ, चस्मा चस्मा आँखामा लाउ, गुड।
ओए अब क्याप लगाउनु
ल कति मान्छे त शनिबार त एकदम भिड पो हुँदो रहेछ त पण्डित सर यता त।
आउनु छोरो, खोइ हात ल्याउनु ल।
आमा आबेलले त क्या खतरा देख्यो ल साथीहरूलाई हेर्नुहोस्, मेरो छोरो आब्यान त बाबाको काँधमाथि पुरा क्याप र चस्मामा त ह्यान्डसम देखाएको त के हो।
मलाई चाहिँ गाह्रो भइसक्यो अब।
आमा क्या ह्यान्डसम देखायो कि, आमा मक्ख पऱ्यो फेरि, मक्ख भयो केही छैन फेरि।
मक्क पऱ्यो हौ। जाउँ।
ऊ त्यो चाहिँ माने होइन, माने
के को माने त्यो बस्ने ठाउँ होला।
ऊ त्यहाँ व्हाइट कलरको माने हो। ओ माने पेमे हो।
त्यहाँ त बस्ने ठाउँ कोठा छ त्यहाँ।
ए कस्तो आनन्दको रहेछ। आफूलाई यसो अल्छी लाग्यो भने त यति नजिकै रहेछ नि, यसो घुम्न आउनु, देखाउनु छैन। हामी कहाँसम्म जाने त? माथि नै जाने हो। बसाउनु एकछिन थकै लाग्यो।
बाबा बाबा नलाउनु, बाबाले लाउँछ कि बाबालाई गाह्रो भयो।
साथीहरू एकदमै राम्रो छ है यहाँ ठाउँ चाहिँ। यहाँ हाम्रो पण्डित सरले भनिसक्यो के हो अब त्यत्रो ठुलो क्याब लाउँछौ खै लगाउ त।
क्यापै दिँदैन भने क्याप उसलाई आउँछ अरे हेर न।
एक दिन स्कुल छुट्टी भएको हुँदैन, अब कहाँ घुम्न जाने भनेर 8 बजीदेखि ड्रेस लाएर।
बिहान मात्रै 3 जोर जुत्ता लुगा फेरेको यसले।
साथीहरू त्यस्तो छ है। बाबु चाहिँ अब स्याटरडे भनेपछि आज के डे, आज के डे भन्ने क्या, दिनकै स्कुल जाँदा अनि त्यसपछि भोलि स्याटरडे भनेपछि उसलाई बिहानै थाहा हुन्छ। अनि 3-4 कपडा फेरेर अब घुम्न जाने भन्ने गरी प्यान्ट लाउने गरी के लाउने गरेर बस्ने। अनि आज नि 8 बजीदेखि रेडी भएको मान्छेलाई अनि नुहाएर अनि हामी फर्स्टमा चाहिँ गाडी सिक्न जाने भनेर गाडी सिक्न गएँ म। अनि त्यसपछि उसलाई लिएर आएको। Are you happy baby? Yes happy, खुसी भएर हिँड्दा। फर्स्टमा चाहिँ ओर्लिने बित्तिकै अस्ति नै आउँदाखेरि लेज खाएको थिएँ हो पण्डित सर, त्यही भएर उसलाई याद रहेछ लेज खाने भनिरहेको थियो।
लेज र खाएको कि नथल्छु नि बाबु त्यो बेबी के चल्छ
मैले पसलै छैन यहाँ भनेको, अनि त्यसपछि चुप्प लागेर अहिले चाहिँ
ऊ त्यहाँ माथि छ पसल, ऊ त्यहाँ सामुदायिक पसल हो क्या त्यो,
छ। कहाँ हो ऊ चाहिँ भाइरल चिया चाहिँ कता खायो, खाने हो कि क्या, कस्तो हुन्छ?
त्यही हो।
खै मलाई लगाइदिने हो?
चिया त होइन, त्यहाँको भाइरल चिया पसल चाहिँ हो क्या, पसल चाहिँ भाइरल।
ए पसल चाहिँ भाइरल मलाई लगाइदिने? ल मलाई लगाइदिन्छु, ल लगाइदिन्छु।
बाबालाई लगाइसक्यो नि छोरा,
राम्रो देख्छ कि लगाइदिन्छु न।
बाबालाई त लगाइदिन्छ न।
मामुलाई राम्रो देख्छ कि भनेर लगाइदिनु लाग्थ्यो, फेरि आफैले लगाउनु लगिस्यो। फेरि एकछिन बसौँ न, रेस्ट गरौँ। ए पिकनिक आइसक्यो हो?
पिकनिक होइन क्या, लोसारको प्रोग्राममा क्या,
ए पिकनिक होइन त लोसारको?
होइन प्रोग्राम हो।
खै बेबीको मुख
अहिले लडिन्छ छोरा, त्यसरी हिँड्नु न नि।
यसो हिँड्न सकिन्छ? ल ल ल ल आँखै देखिन क्या बेबीले त। बेबीलाई त छोरा कि छोरी भनेर भन्छ होइन अघि तलको अङ्कल आन्टीले। आमा क्याप लाउने स्टाइल पनि यस्तो खतरा छ। गर्मी भयो, जति पसिना चुहाउन दुब्लाउने होइन के गर्नु।
पसिना चुहाएर दुब्लो हुन्छ त मान्छे, कस्तो कुरा गरेर। बेबी त्यहाँ लडिन्छ नि, कहाँ गइसक्यो हजुर यहाँ? अब त्यहाँ लड्यो लड्यो, ऊ लड्छ अब नि छोरा। आमा यहाँ त यस्तो छ, लड्छ है ऊ त्यहाँ, ऊ त्यहाँ जाने होइन।
आइसो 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 आइसो, उता माथि जाने आऊ। म हेर त माथि कतिजना दाइ दिदीहरू यसो चाहिँ ल। स्कुटरको चाबी चाहिँ हाम्रो यहाँ पण्डित सरले स्कुटरमै राखेर हिँड्छेको रहेछ।
ए
झन्डै हिजो घरमा घोडा हराएको थियो, आज स्कुटरको चाबी स्कुटरमा एकचोटि झन्डै स्कुटर उठ्थ्यो होला माथि आउँदा।
उड्दैन कहाँ जाउँ।
कहाँ नजाने छैन भने पानी लेज कुरकुरे भनेर सुनेर लेज खोइ लेज खोइ भन्छ, देख्न चाहिँ देखाएको छैन। ल आऊ आऊ, पसलमा पो हुन्छ, यहाँ पाइन्छ त। आइस। आहा कति रमाइलो बेबी, रमाइलो लाग्यो। माथिको जङ्गलमा जाने, माथिको जङ्गलमा। यहाँ बस्छ है म एकछिन बस्नु पऱ्यो, एकछिन थकाइ मार्नु पऱ्यो। कस्तो आनन्द आउने ठाउँ छ यार। अलिकति हावा चाहिँ चल्नु पर्ने कि, हावा चाहिँ रहन्छ।
हजुर कहाँ जान लागिसकेको? के किन्न? लेज? कहाँ पाइन्छ लेज यहाँ? त्यहाँबाट त लडिन्छ नि छोरा। यस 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 गयो छोरा, यस यस यस, नलडिकन गयो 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 गयो। यस अलिकति बाँकी छ छोरा। Good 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 good, वा गुड।
हो यस्तो चढ्नु सिकाउनु पर्छ बच्चालाई।
अब त्यो पनि उक्लिन्छ छोराले।
अँ यहाँ चिप्लो पुरै लेउ लायो, लेउ लायो, एकदम लेउ नै लेउ छ यहाँ, लडिन्छ क्या।
बेबी त्यहाँ लेउ लाएर चाहिँ नगर, ऊ यहाँ चिप्लिन्छ यहाँ छोरा, ऊ त्यहाँ लेउ हेर त, त्यसमा चिप्लिन्छ। आऊ त्यहाँ चिप्लिन्छ नि त बेबी, उसलाई समाधान गर न।
सरी ल के हो आयो अन्त खतरा खतरा है।
Good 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 good,
ओइ लडिन्छ भने चिप्लो अँ लडिन्छ, चिप्लिन्छ भने ऊ अङ्कलले चिप्लिन्छ रे।
नसमात भन्दा।
कहाँ चढ्यो क्या
वा गुड गुड।
खतरा यार। सगरमाथा चढाए त भयो क्या उसलाई त।
ल बेबी आऊ,
लडिन्छ भनेको त फेरि किन नलड्ने? कस्तो खतरा लड्यो।
आफै कस्तो छोरा आउनु लडिन्छ क्या, त्यस्तो नगर न। आऊ त, बाटै बाटो हिँड न छोरो, कहाँबाट हिँड्छेको हजुर?
ल हेर्नुहोस् साथीहरू, मेरो छोरो त यस्तो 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 बाटो हिँड्न पर्फेक्ट। यो हिँडेको के के न गरे जस्तो भइरहेछ।
अब यहाँ त डेन्जर छ है छोरा, त्यहाँ ओह्रालो छ नि।
डेन्जर खतरा गरेको, अहिले लडेपछि खतरा हुन्छ। ल हेर यस्तो गाडीबाट। Oh my god, jump.
Jump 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 jump.
Let's go. Jump हानेको हाने आबेनले चाहिँ यहाँ।
ल ल न छोरा, ऊ यहाँ माथि जाने अब हामी पसलमा जाने।
ल कता जाने अब? हामी लेस खान जाने रे। लेस खाने होइन अघिदेखि? हजुर लगाइछ न, हजुर लगाइछ नि, चस्मा लगाइछ। ल जाउँ, कता हो भाइरल पसल?
यता तल जाउँ।
तल किन?
अनि यताबाट होइन नि त, ए अहिले त अघि माथिकै ठाउँ पनि आऊ, यता हो तल, ऊ यहाँ तल हो क्या, आऊ स्कुटर चढेर जाने पसलमा।
ल यो तलबाट हो नि त, आऊ बाटो आऊ, स्कुटरमा जाने आऊ। घर जाने, घर जाने होइन कि लेज किन्न जाने पसलमा।
घर जाने होइन, ऊ त्यहाँ तल स्कुटर छ क्या, पसलमा जाने आऊ न।
साथीहरू घर जाने भनेर चाहिँ ऊ चाहिँ रोइरहेछ होइन।
यहाँ मात्र म तिमी गएर हामी त्यहाँ जिस्किन्छ होइन, हो कि होइन?
घर नजाने रे, घर जाने मन छैन मेरो साथीहरू।
त्यहाँ जाने बाबु अनि के खाने ल भन्नु त?
मेरो छोरालाई चाहिँ एकदमै धेरै घुम्न भनेपछि चाहिँ शनिबार एक दिन छुट्टी हुनु हुँदैन, घुम्न जाने घुम्न जाने घुम्न जाने भनिहाल्छ। के खाने रे, के खाने रे? लेज के भने
लेज र के रे के स्टम भने
के इक्लम भने?
ठुलो चिसो आइसक्रिम भने होला। आइसक्रिम भने
भन्न नआएर स्टम र स्टम आइसक्रिमलाई। ल ल ल, बच्चाले खानुहुन्छ र त्यो त।
बच्चाले खानुहुन्न ल, अँ हुन्छ नि बच्चाले हुन्छ।
मेरो छोराको एकदमै ब्याड हेबिट चाहिँ जे कुरा हुन्न भने आमा सक्दिनै सक्दैन।
अब हामी त्यो भाइरल पसलमा जाँदैछौँ।
ल साथीहरू, अब चाहिँ हामी भाइरल पसल जाँदैछौँ। पण्डित सरले भन्छ यहाँ भाइरल पसल पनि छ अरे, अनि त्यहाँ खै के के पाइन्छ मलाई केही पनि थाहा छैन। अब लाग्छु म पण्डित सरको पछि पछि बेबी, ए बेबी आ बिहान स्कुटरमा जाने कि हिँडेर जाने? टाढै छ हो। हेलो, आहा क्या चिसो हावा चल्यो साथीहरू अहिले त। ल हामी चाहिँ चटपटे खाऊँ। आमालाई चाहिँ एउटा सानो 20 रुपियाँको लेस किनिदिउँ, भइहाल्यो। आहा कस्तो मिठो चिसो हावा चल्यो, क्या आनन्द। दिनभरि यहीँ बस्नुहोस् त है, एकदमै गर्मी छ नि त। अनि गर्मीमा यस्तो फ्रेस हावामा बस्न पाउँदा त कति आनन्द आउँछ साथीहरू। ल यति दामी छ। त्यहाँ होइन बेबी, त्यहाँ होइन। ल पसल देख्ने, ल पसल देख्ने हुँदैन हेर्नु साथीहरू, बच्चा लिएर हिँड्न यही गाह्रो छ कि। पसल देख्यो कि उसलाई किन्न परिहाल्छ। साँच्चै स्कुटर चढ्ने होइन, टाढै हो र।
उहाँ टाढै हो क्या,
ल बस, ल अलिक टाढै हो रे। ल बस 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 बस, अगाडि बस्ने।
लगेर बस। ल
ए भगवान्, यस्तो छ, घरि अगाडि घरि पछाडि, मनमा जे आयो त्यही हो।
ल,
कहाँबाट हिलो रहेछ। हामी जाँदैछौँ भाइरल पसल,
जङ्गलभित्र पसल छ क्या यहाँ।
जङ्गलभित्रको पनि, त्यो पनि भाइरल पसलमा होइन पण्डित सर
पसल त अरू पनि छ, तर यहाँको चाहिँ अलिक धेरै नै भाइरल छ अहिले। मान्छे आज त शनिबार कति धेरै होला नि है।
है। अस्ति भाइरल मोमो खान जाँदा मोमो पाएनौँ।
हेर न यहाँभित्रको माहौल।
आहा के त गर्मी भइरहेको थियो यार, क्या फ्रेस भयो यार। अलिकति फ्रेस हुन मन छ भने काठमाडौँको नजिकै यस्तो दामी ठाउँ छ ल साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू पनि। अझ यहाँ पार्कहरू बन्दै रहेछ, बच्चाहरूको लागि खेल्नको लागि पार्कहरू बन्दै रहेछ
हाइकिङ गर्ने ठाउँ पनि हो नि त अनि।
है। बरु
राजकुमार थापा मगरले साइकल गुडाउने बाटो यही त हो नि।
हो
पहिला यही बाटो गुडेर हान्थ्यो।
साइकल
ए सबैजना
पिकनिक, ड्राई पिकनिक, घरबाट सेलरोटी बनाएर ल्याएर, अचार बनाएर ल्याएर होइन, पुरा ग्रुपमा बसेर खान क्या मजा हुँदो रहेछ नि त त्यहाँ खाइराख्नु।
ए हो नि।
हेर हामी पिकनिक जानलाई कति टाढा टाढा ठाउँहरू खोज्छौँ होइन, यति नजिकै छ क्या, कस्तो आनन्दको ठाउँ। तर अस्ति हाम्रो यहाँ उता नेपाल लाइफ इन्सुरेन्सबाट यहीँ ल्याएको थियो नि त पिकनिक।
ऊ त्यहाँ हो, त्यो अघि हामी गएको थियौँ नि त्यहाँ, त्यहाँ हो त्यो पिकनिक स्पट हो क्या।
अँ ए
त्यहाँ प्रोग्रामहरू पनि कति हुन्छ
हाम्रो घर पनि देखिन्छ यहाँबाट,
देखिँदैन।
त्यो गाउँहरू देखिरहेको नि, त्यता साइड चाहिँ हाम्रो घर हो, तर यो जङ्गलले गर्दाखेरि देखिरहेको छैन साथीहरू। ए टाढै रहेछ नि,
मजा आएर छ बिहान
मजा आइरह होला नि उसलाई त,
उसलाई घुम्न त मजा आइहाल्छ नि।
घुम्न पाउनुपर्छ, मजा आउँछ। अस्ति त्यो गुम्बा त छिरेको थिइनँ, यत्रो वर्ष भइसक्यो बिहे गरेको।
यता पनि जानु मिल्छ।
ए त्यो गुम्बा त कस्तो दामी रहेछ।
पिस छ जस ठाउँ।
ल हेर्नु जङ्गल धेरै जग्गा सल्लाहको बोट रहेछ है पण्डित सर, क्या सिधा सिधा क्या सल्लाहको बोट यही हो क्या हो।
ऊ त्यहाँ ऊ त्यो
ल भाइरल पसल रे, तर के के पाउँछ थाहा छैन, मान्छे टन्नै रहेछ।
भिड त।
ए जङ्गलभित्रको भाइरल पसल साथीहरू। Scooty park, baby come here.
जाउँ।
आऊ
तिमी के खाने?
के खाने बेबी, के भयो?
चिया मुखमा हात नहाल नि, चिया आयो भने त कस्तो बानी लाग्यो होला।
छ्या लेज र के खाने रे? ओके ल मेरो छोरो चाहिँ यहाँ लेज र लिची जुस खाने रे।
के रे?
ए यहाँनिर रहेछ ल। ए यो त सामुदायिक पसल पो रहेछ त,
ल ल एकछिन पखान बेबी,
पानीपुरी पनि पाउँदो रहेछ।
चटपटी खाने
पानीपुरी नि खाऊँ न। ए संस्थागत समूहद्वारा सञ्चालित सामुदायिक पसल रहेछ। ल बस्ने ठाउँ पनि सानोवाला मागिस् है।
सानो त्यो
ए यहाँ आगोमा पकाएको चिया, चिया हो भाइ, चिया पकाएको?
चिया होइन, त्यो अहिले फिलहाल के हो त्यो पानी मात्र
ए आगोमा पकाएको पानी तताएको र चियाको लागि होला, चियाको लागि हो। ए भाइरल पसल भने नि यहाँ। म चाहिँ आएको थिइनँ, आजै हो आएको फर्स्ट टाइम। ल बेबी के हो यो? त ठुलो मान्छेले खाने हो, यो त बच्चाले खाने होइन। हजुर हजुर लिची जुस खाइस
लिची जुस छैन रे,
ला नि, यो त बाबुलाई दिनु हुँदैन नि त।
थोरै खान्छ ल।
ल
लिची बहिनी, ए फ्रुटी छ देऊ न।
लिची जुस छ ला, फ्रुटी त्यसलाई हुँदैन, बाहिरको लिची जुस चाहिँ हुन्थ्यो बरु।
ल म
निम्बु पानी हुन्छ नि बरु, निम्बु पानी।
बसेँ फेरि एकताल।
ए फ्रुटी आबेनलाई हुँदै हुँदैन थियो।
ए म चाहिँ यो छ है।
ए कुकुरलाई कुन चाहिँ हामी कहाँ बस्ने? यहीँ बस, यहीँ बस ल बच्चा बस, सिट डाउन। आगोमा बनाउनु रहेछ नि त चिया त यहाँ पुरै हो, आगोमा बनाएको भाइरल चिया।
ल ल्याउ ल्याउ यहाँ ल्याउ, म खोलिदिन्छु, ल्याउ ल्याउ न।
यस्तो गर्मी भएछ, चिया त के खानु होइन। ल्याउ म खोलिदिन्छु। बाहिर लिएर हिँड्ने क्या आबेनलाई बाहिर खानेकुरा नखाउँ भने नसक्ने के। आबेन तिमीलाई त मैदा खाँदै नखानु भनेको थियो डक्टर साहबले के।
मैले होइन नि त्यो
यो लिज केबाट त आलु होइन, अहिले ओनियन फ्लेभर भनेको चाहिँ आलुको रहेछ।
खै आलु खै खोल्नु।
दामी रहेछ त बस्ने ठाउँ पनि, सामुदायिक पसल रहेछ है यो। कस्तो आनन्द आयो, चिसो।
क्या खुसी भएर आयो नि अब।
यसरी खान पाए त खुसी भइहाल्छ नि, यसरी घुम्न पाए, यसरी खान पाए त कति खुसी नहुनु।
यस्तो खानु हुन्न भने मान्दैन, अब के गर्ने।
हप्तामा एक दिन त बाहिर निकालेपछि यस्तै हो। हामी त पानीपुरी चटपटे खान्छौँ, अब त खाँदैन।
अब खाँदैन है
चटपटे आइपुग्यो, चटपटे खाम है। दामी मिठो। अब कति बाटो थाहा, पानीपुरी खानु मन लागेको छ, पानीपुरी आइसकेपछि मलाई चिप्स आँरे, चिप्स दिस्यो, चिप्स चिप्स मामला चिप्स अहिलेसम्म दिएको थिएन है।
हो।
ल आफूलाई पानीपुरी खानु परेपछि चिप्स दिएर हिसाब पिरो होला।
ल खाइछु ल।
कस्तो छ, कस्तो छ पानीपुरी? यसो भन, धेरै धेरै मिठो छ भन, यसो गर न बेबी।
पिरो भयो त हो।
पिरो भयो, पिरो भयो, यसो गर न, धेरै धेरै मिठो छ। खोइ भन। नै। दामी। कस्तो छ, कस्तो छ पण्डित सर?
मिठो
आबेन कस्तो छ पानीपुरी? मिठो? ल हेर्दा हेर्दै पुरै भरिभर भइसक्यो। पुग्यो, खाइसो।
यो खाऊ पानीपुरी,
ल बेबी छुट्टै पारामा पानीपुरी खाइसो ल।
म पैसा तिरेर आउँछु ल।
पैसा ल, हामीले चाहिँ हाम्रो पण्डित सर पैसा तिर्नको लागि गइस। हामीले चाहिँ पानीपुरी अनि चटपटे अनि त्यसपछि बेबीले यहाँ लेस जुस खाइसक्यो। अनि एकदमै धेरै मिठो रहेछ क्या, ठाउँ पनि एकदम आनन्द क्या, क्या सफा। चटपटे पनि लास्ट मिठो रहेछ, मिठो रहेछ पानीपुरी। मामलाई खोइ चिप्स दिसेको, चिप्स।
पानीपुरी खान पाएपछि चिप्स दिन्छ मेरो छोराले। ल, जङ्गलभित्रको भाइरल पसलमा आएर पनि पानीपुरी र चटपटे खाएँ, एकदमै मिठो रहेछ साथीहरू। अहिले भर्खरै त्यो धेरै मान्छे आउनु भएको छैन क्या, अहिलेको अहिले त पुरै भरिभर भइसक्यो। ल छैन, ठाउँ नै छैन कहीँ। हजुरहरू पनि एकचोटि आएर खानु होला, यहाँ एकदमै मिठो छ। हामीहरू त अझ खान पुगेको छ,
के खाने अब, के खाने हजुर?
पुरा उता उता गइरह्यो बाइक आयो।
बाइक आएर बाइक आएर।
हामी चाहिँ यहाँको भाइरल पसलमा पनि आयौँ, तर यो चाहिँ सामुदायिक रहेछ के, सामुदायिक संस्थाबाट चलेको रहेछ। अनि एकदमै भिड हेर्छु त, आज त झन् स्याटरडे एकदमै भिड छ। अनि चिया पनि आगोमा बनाउनु रहेछ क्या, पुरै कितलीमा, त्यो कालो कितलीमा आगोमा बनाउनु रहेछ। अनि हामीले चिया चाहिँ खान एकदमै गर्मी छ कि जङ्गलको भित्र, अनि त्यति धेरै स्पेस पनि होइन क्या, पसलको चाहिँ सानो, तर बस्ने ठाउँ चाहिँ खुल्ला भएको एकदमै रमाइलो छ क्या ठाउँ। हजुरहरू पनि आउनुहोला। यदि हजुरहरूलाई लोकेसन चाहिन्छ भने कमेन्ट गर्नुहोला। यदि हाम्रो भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। अबको हाम्रो भेट नेक्स्ट भ्लगमा हुन्छ, त्यति बेलसम्मको लागि bye bye, take care, bye bye baby, good, bye bye.